यो दृश्य हेर्दा कुनै ग्रामीण गाउँको बजार जस्तो देखिन्छ, तर यो त नेपालको सयौं वर्ष पुरानो सहर हो। हाम्रा बाउबाजेले घिउसँग नुन साटेको बटौली बजार। समयको गतिसँगै यो बटौली बजार भने परिवर्तन हुन सकेको छैन। हिजो बगर रहेको खस्यौली नै बुटोलको चिनारी बनेको छ। तर इतिहास साँची राख्ने यो बटौली बजार भने झनपछि झन जीर्ण बन्दै गइरहेको छ।
र बुद्धको बुवा शुद्धोदनको चाहिँ गुरु कालदेवलको तपस्या स्थल नवाकोट, यही हाम्रो माथिको नवाकोट डाँडामा रहेकोले पनि यो बुद्धसँग त्यस कालदेखि नै यसको सम्बन्ध रहेको भन्ने कुरा हामी ऐतिहासिक भएको हुनाले हामी बुझ्न सक्छौँ। सार्वभौमिकता जोगाउने ठाउँ यो ठाउँ हो। त्यसकारण यसको उत्थान गर्नु आवश्यक छ, किनभनेदेखि यसको उत्थान भनेको एक किसिमले इतिहासलाई र नेपालकै एक किसिमको आफ्नो सार्वभौमिकताको जोगाउने, अस्मिता जोगाउने ठाउँको हामी चिन्ने पहिचान हुन्छ। नत्र वीरहरूको देश, वीरहरूको ठाउँको यस्ता ठाउँलाई बिर्सने हो भनेदेखि यसले चाहिँ मेरो विचार जहाँसम्म संस्कृति राष्ट्रियताको चाहिँ हामी बिर्स्यौँ जस्तो सम्झन्छ। त्यस कारण यो ठाउँ जरुरी छ, सबै मिलेर हामीले यसलाई चाहिँ उजागर गर्नुपर्छ।
स्थानीय तह, प्रदेश र केन्द्रको निर्वाचनका बेला बटौली बजारले मुहार फेर्ने आश्वासन नेताहरूले बाँडेका थिए। तिनाउ नदीको छेउ जितगढी किल्लाको आडमा रहेको बटौलीको विकास गर्ने कागजी योजना नेताहरूको खल्ती खल्तीमा छ, तर यो बटौली बजारको वास्तविकता भने अर्कै छ।
आमा बुबाहरूले, जिजुबुवाहरूले यहाँ आएर नुन बोकेर गाउँ गाउँमा लगेर बोकेर गर्ने सबभन्दा राम्रो बटोलको नाममा प्रसिद्ध छ। यहाँबाट सबैले हाम्रो बाबाहरूले सबैहरूले आएको जग्गा हो। यहाँको लागि प्रगतिको लागि बाटै सबभन्दा ठुलो समस्या छ।
अब यहीँ अब एउटा पर्यटकीय स्थल यहीँ फुलबारी भयो, फुलबारी त्यति विकासको क्रममा अगाडि बढिसकेको छ भने यहाँ एउटा गुल्जार हुनका निमित्त यहाँ एउटा नगरपालिका, पुरानो नगरपालिका भवन चाहिँ यहाँ जीर्ण अवस्थामै छ। यहाँ द्वन्द्वकालमा एउटा प्रशासन इलाका प्रशासन आएको थियो, त्यो इलाका प्रशासनलाई पनि द्वन्द्वकालमा अज्ञात समूहले ध्वस्त गराइदियो। त्यहाँदेखि यसलाई पुनर्संरचना गर्नका निमित्त कसैबाट पहल हुन सकेन।
अब यहाँ पुराना बस्तीलाई नयाँ पुराना पुराना घरहरूलाई यिनीहरूलाई चाहिँ केही विस्थापित गरेर केही चाहिँ दिएर केही अब यस नगरपालिका यस विकास क्षेत्रले यो चाहिँ बनाएर केही सुविधा दिएर घरहरूलाई पुराना घरलाई केही नयाँ रूपमा परिवर्तन गरेर र सडक र अनि अरू विभिन्न किसिमका यहाँका केही उद्योग धन्दाहरू साना साना चाहिँ घरेलु यस्ता चाहिँ राखिदियो भने यहाँका व्यवसायहरू साना साना गर्ने व्यवसायीहरूले गर्न सक्छन्।
कुनै बेला सधैँ भिडभाड हुने यो बजारलाई पुरानै शैलीमा विकास गर्ने आवाज पनि उठेको छ। रूपन्देही क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद विष्णु पौडेलले त काली गण्डकीको पानी तिनाउमा बगाएर छेउको यो बटौलीलाई नमुना सांस्कृतिक सहर बनाउने प्रतिबद्धता नै गर्नुभएको थियो। यी महत्वाकांक्षी योजना पूरा हुने त कहिले हो कहिले, तर यहाँका जनताले भने जीर्ण बनेका भवन र सडकको मात्रै मर्मत भइदिए पनि धेरै राहत हुने बताउँदै आएका छन्। बुटोल उपमहानगरपालिकाले यो सहरका लागि तत्कालै सुधारका कार्यक्रमहरू थालेको जनाएको छ।
एउटा पर्यटकीय गन्तव्य बनाउने गरी हामीले त्यसको पुरानो नगरपालिका भन्ने ठाउँमा रहेको ठाउँमा हामी जितगढी युद्धको म्युजियमको कन्सेप्ट अगाडि बढाएका छौँ। माथि मणिमुकुन्द सेन उद्यान छ र त्यो पनि अब थप व्यवस्थित भइरहेको छ र पारी बुटोलमै रहेको जितगढी किल्लालाई हामी राष्ट्रिय स्वाभिमानको किल्ला बनाउने तयारीमा छौँ र पारी नै हामी अटोलेनलाई अब व्यवस्थापन गर्ने त्यहाँ कम्पनी बनिसकेको छ। त्यो कम्पनी नगरपालिका र नेपाल सरकारको त्रिपक्षीय सहकार्यमा हामी त्यसलाई एउटा व्यवस्थित आधुनिक अटोलेनको रूपमा विकास गर्ने प्रक्रियामा छौँ।
पहिलेको खसौली जति गुल्जार भएको छ, पुरानो बटौलीको विकासमा भने न त स्थानीय न त सरकारले नै प्राथमिकता दिएको छ। अब यो पुरानो सहरलाई पुनर्जीवित गराउन नेतादेखि जनतासम्म तात्न आवश्यक छ। कागजमा बनेका योजना बनाएर बस्नुभन्दा स्थानीयकै अग्रसरतामा बुटोल उपमहानगरले बटौलीको ऐतिहासिकता बचाउन जरुरी छ। बुद्ध टेलिभिजनका लागि विनोद परियार, बुटवल।